हाई एभ्रिवान, मेरो नाम चाहिँ कविता अधिकारी हो। आज चाहिँ हामी ठ्याक्कै यो मिडल क्लास फ्यामिलीबाट बिलङ गर्नेहरूले चाहिँ बिजनेस किन स्टार्ट गर्न नसक्दो रहेछौँ भन्ने कुरा चाहिँ म यहाँहरूलाई सेयर गर्न गइरहेको छु। सो अब मलाई चाहिँ मेरो ठाउँमा चाहिँ म मिडल क्लास होला, मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु होला जस्तो लाग्थ्यो। यहाँ आइसकेपछि त lower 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 middle class जस्तो फिल हुन्छ। सो त्यही पनि म सेयर गर्छु के भएको थियो भन्ने कुरा। अनि फेरि आजभन्दा 2.5 वर्ष अगाडि चाहिँ सेकेन्ड इयरमा हुँदा म र मेरो एकजना साथी भएर सबै त्यही बिजनेस गरौँ भन्ने कुरा आयो क्या। बिजनेस गरौँ भनेर किन कुरा आयो भने हामी चाहिँ इन्फ्लुएन्स भयौँ, किनकि टिकटकहरूमा देखाउँथ्यो नि त, सानो सानो स्टुडेन्टले बिजनेस गरेको, कुर्थी सुर्थी बेचेको, यस्तो यस्तो देखाउँथ्यो नि त। हामीलाई चाहिँ हाम्रो अनुहार देखाउन लाज लाग्ने क्या त्यसरी व्यापार बिजनेस गर्नको लागि। अनि अब दुवैजनालाई अनुहार देखाउन लाज लाग्ने, अनि त्यो भइसके पछाडि त हामीले अफलाइन बिजनेस गर्नुपर्छ भन्ने सोच्यौँ होइन। अब दुईजना हामी कस्तो फ्यामिलीबाट बिलङ गर्ने भने मेरो फ्यामिलीमा सानैदेखि मेरो पढाइ देखेर के के देखेर बाबा मम्मी प्लस रिलेटिभ सबैजनाको एक्सपेक्टेसन आयो क्या। अब यसले आफूले पढेकै विषयमा केही विशेषज्ञ हुन्छ, त्यतैतिर गर्छे, व्यापार बिजनेसतिर लाग्दिनँ। व्यापार बिजनेस भनेको यो हामी जस्तो सोझाले गर्ने खेलै होइन, सोझाले गर्ने कुरै होइन भन्ने थियो क्या हाम्रो फ्यामिलीमा। अनि छ थियो होइन छ। अनि त्यस पछाडि त्यो भइसके पछाडि गएर मैले घरमा भन्ने आँटै आएन क्या। अनि मेरो साथीले पनि मेरो फ्यामिलीलाई चिन्छ, अनि ए कविता त नभन्, तैँले घरमा भनिस् भने त तँलाई त तेरो मम्मीले त के सोच्नुहुन्छ, मम्मीको एक्सपेक्टेसन के छ, छोड्दै नभन् भनेको। हामीलाई आँट आएन दुईजनालाई, हामी बिजनेस गर्न चाहन्छौँ भनेर घरमा भन्नलाई होइन सेकेन्ड इयरमा। अनि त्यस पछाडि गएर त्यो मेरो साथीको चाहिँ मभन्दा ठिक्क थियो क्या, पहिलादेखि नै बाबा मम्मीलाई चाहिँ के सुनाइरहेको थिएँ भने कि म त बिजनेस गर्छु कि त म विदेश जान्छु भनेर उसले सुनाएकी थिए। सो त्यति भइसकेपछि चाहिँ उसको बाबा मम्मी चाहिँ त्यो कुराहरू सुन्न युज टु हुनुहुन्थ्यो क्या। अब मेरो त कहिले मैले बिजनेस गर्छु भनेर बाहिर भनेको थिइनँ नि त। अनि बाबा मम्मीलाई ठिक्कै चाहिँ सक हुनुहुन्थ्यो यदि भनेको भए। अनि सो त्यसले चाहिँ थाहा थियो क्या उसको बाबा मम्मीले चाहिँ यही भन्छ छोरीले, अब यही गर्छ होला भन्ने थियो। अनि अब हामीलाई अनुहार देखाउन लाज लाग्ने भइसकेपछि अफलाइन बिजनेस गर्नुपर्छ भन्ने आयो होइन। के बिजनेस गर्ने भन्दा चाहिँ हामी जहाँ यहाँ मधुचोकमा बस्छौँ क्या, अनि त्यहाँनिर बस्ने ठाउँमा चाहिँ यो चोकमा चाहिँ एउटा अर्ग्यानिक पसल क्या, अर्ग्यानिक सामानहरू पिठोहरू पाउने, अर्ग्यानिक सामान पाउने यस्तो राम्रो पसल चल्थ्यो क्या। दुईजनाले ल यही पसल गर्दै यहाँ ठिक हुन्छ भनेर एउटा सटर पनि सोध्यौँ है कति पर्दो रहेछ भनेर। सब हामीले आफ्नो तर्फबाट अनि सामान के के ल्याउने, कहाँदेखि ल्याउने, के गर्ने भन्ने कुरा दिमागमा क्यालकुलेट गऱ्यौँ, जबकि पैसा सैसा क्यालकुलेटै नगरी। अनि ल अब जस्ट हामीलाई पैसा भयो भने त बाँकी हामीले म्यानेज गर्न सकिहाल्छौँ भन्ने लाग्यो क्या त्यो बेला। अनि ल त ठिक छ भनेर हामीहरूले कुरा अब पैसाको लागि कुरा गर्नुपर्ने उसको बाबा मम्मीसँग। अब अन्त त कहाँबाट ब्याङ्कबाट त सर्टिफिकेट देखाएर के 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 हामीले ब्याङ्कबाट चाहिँ पैसा निकाल्न सकेनौँ होइन। अनि अब उसको बाबालाई कुरा गऱ्यौँ, 3 लाख पैसा चाहिने भयो क्या हामीलाई सुरुमा बिजनेस गर्नको लागि। अनि उसको दुईजना भएर कुरा गऱ्यौँ, उसले मात्रै त अलिअलि कुरा गरिरहेको थियो, म त व्यापारको बिजनेस गर्न आँटेको भनेर। अनि म र के भयो, म र मेरो साथी भएर चाहिँ उसको बाबासँग कुरा गऱ्यौँ, अङ्कल हामी गर्न चाहन्छौँ, एक वर्षपछि त रिटर्न गरिहाल्छौँ, त्यतिखेरसम्मको ब्याज पनि हामी आफै तिर्छौँ, प्लिज हामीलाई पैसा खोजिदिनु 3 लाख जति भनेर दुईजनाले कुरा गऱ्यौँ। अब अङ्कलले के भन्नुभयो भने मसँग सेभिङ छैन, म ऋण खोजिदिन सक्दिनँ व्यापार गर्नको लागि, तिमीहरू अहिले यति साना छौ, मन चेन्ज भइरहेको छ तिमीहरूको, अहिले होस् नगर भनेर भन्नुभयो। म खोजिदिन सक्दिनँ, कसैले दिँदैन पैसा भनेर भन्नुभयो। अनि अब त्यति भनिसकेपछि अनि जुन जुन रिलेटिभ्स हामीलाई आश लागेको थियो क्या, जो जो अलिअलि व्यापार बिजनेस गर्नुहुन्थ्यो, अनि उहाँहरूलाई सँग पनि कुरा गऱ्यौँ। कसैले पनि ए तिमीहरूले गर्ने कामै होइन, अहिले पढ, ब्याचलर सक, अनि त्यस पछाडि गएर बिस्तारै गर्नुपर्छ भन्ने भयो होइन। अनि मेरो साथी त्यति भनिसकेपछि त्यो हाम्रो प्लान सक्यो। एक वर्ष भयो, लगभग एक वर्ष जति भयो क्या यो तलतिर जहाँ चाहिँ मधुचोकमा चाहिँ अहिले एउटा अङ्कल र आन्टी भएर त्यो हामीले सोचेको बिजनेस गरिरहनु भएको छ क्या। अहिले यति राम्रो चल्छ नि, मलाई त कास हामीले त्यो बेला गर्न सकेको भए, कसैले पैसा दिएको भए फिल हुन्छ क्या। सो अनि मेरो साथी चाहिँ सेकेन्ड इयरको कुरा हो, फोर्थ इयरमा थर्ड इयरको रिजल्ट आइसकेपछि जापानको भिजा आयो अनि जापान गयो क्या। उसलाई जापान जानको लागि चाहिँ उसको फ्यामिलीले 14 लाख पैसा म्यानेज गर्न सक्नुभयो। पछि जापान गइसकेपछि पनि 4-5 लाख पैसा पठाउनु पऱ्यो क्या, उसले उता कामसाम पाएन अनि अलिक गाह्रो भयो सुरुमा। सो त्यति पैसा पठाउनु पऱ्यो, त्यसको लागि चाहिँ फ्यामिलीले पनि मान्नुभयो, रिलेटिभ्सले पनि मान्नुभयो, ब्याङ्कले पनि मान्यो त्यो छोरीलाई, मेरो साथीलाई विदेशमा पठाउन। सो पैसा दिनको लागि ब्याङ्कले पनि मान्यो, सबै कुराले मानिसकेपछि ऊ अहिले विदेशमा छ। सो अहिले चाहिँ घरिघरि हाम्रो कुरा हुन्छ क्या। अनि कास कविता त्यो बेला 3 लाख जति पैसा दिएको थियो भने मलाई यता पठाउने पैसा त्यहीँनिर बिजनेस गर्न दिएको थियो भने म यहाँ अहिले यस्तो काम त गर्दै हुन्न थिएँ भनेर। खुट्टाहरू सुन्निएको देखाउँछ क्या उसले। अनि अब फोर्थ इयरमा आइसकेपछि गएको, न त नेपालको ब्याचलरको सर्टिफिकेट भयो, थर्ड इयरसम्म त बिचरा रेगुलर छ, सब कुरा राम्रो छ। फोर्थ इयर आइसकेपछि जानु पऱ्यो नि त बाहिर। अब त उसँग जापानको डिप्लोमा मात्रै। अब उसको मोटिभ भनेको नेपालमा अलिकति पैसा जम्मा गरेर नेपालमा आएर बिजनेस गर्ने। 4 वर्ष अगाडिदेखि नै अबको 5 वर्ष पछाडि ऊ आउँदा त 6-7 वर्ष भइसक्थ्यो यहीँनिर हामीले स्टार्ट गरेको भए, त्यसले स्टार्ट गरेको भए। सो यही हाम्रो अब मैले यहाँनिर भन्न खोजेको कुरा चाहिँ कि हामीहरूलाई चाहिँ के के च्यालेन्जेस आउँदो रहेछ। मेन त आर्थिकमा समस्या आउँदो रहेछ, डर आउने, जोखिम वहन गर्न सक्दैनन् होला मेरो छोराछोरीले जस्तो लाग्ने। अब हाम्रो अहिलेको देखाइ नै त्यही छ क्या, बाहिर गइसकेपछि त अब फलानाको छोरीले पनि कमाइरहेको छ त, मेरीले पनि त कमाइहाल्छ होला भन्ने टाइपको, गरिहाल्छ होला नि, आफ्नो फ्युचर बनाइहाल्छ होला नि भन्ने टाइपको। तर यहाँनिर चाहिँ लगानी गर्नको लागि चाहिँ अलिक डर, त्यो के भन्छ मेन्टल दिमागमै अलिक डर आउने खालको हुँदो रहेछ क्या हाम्रो फ्यामिली चाहिँ प्यारेन्ट्सहरूको। सो त्यही भएर हामीले चाहिँ बिजनेस गर्न सकेनौँ। अनि मैले अहिले यो कुरा किन गरेको भने हामीले चाहिँ फोर्थ इयरमा आएर एउटा उद्यमशीलता भन्ने बुक पढ्नुपर्छ क्या। अनि उद्यमी भावनालाई चाहिँ के केले प्रभाव पार्छ, उद्यमशीलता हुनको लागि चाहिँ के के आवश्यक पर्छ, उद्यमी हुनको लागि के के गुणहरू चाहिन्छ भन्ने कुरा पढ्नुपर्छ क्या। अनि सो यसो सोध्छु क्या, अहिले मैले त्यो पढ्छु अनि हामीसँग त त्यो बेला एउटा जोसभन्दा बाँकी केही पनि रहेन रहेछ जस्तो लाग्छ क्या। उद्यमी हुनको लागि सबसे पहिले स्वतन्त्र हुनुपर्दो रहेछ क्या। म गर्छु, मलाई बाहिरी अरू कुराले चाहिँ प्रभाव पार्दैन बिजनेसभन्दा बाहेक भन्ने हुनुपर्दो रहेछ उद्यमी हुनको लागि। सो अब हामीलाई त न म स्वतन्त्र थिएँ, घरमा डर मलाई उस्तै त्यस्तै, अनि उसलाई आफ्नो तर्फबाट भित्रैबाट ऊ स्वतन्त्र पनि थिएन। बाँकी रहेको पारिवारिक पृष्ठभूमिले पनि उद्यमीलाई फरक पार्दो रहेछ। सो यो कुराहरू चाहिँ हामीमा थिएन, त्यही भएर हामीहरूले स्टार्टै गर्न सकेनौँ। अनि म अहिले यहाँ छु, ऊ बाहिर गई आफ्नो तर्फबाट गर्दैछ। सो मैले सिम्पल कुराको इक्जाम्पल दिए पनि यहाँनिर चाहिँ अब हाम्रो सोसाइटीको थट, अनि त्यस पछाडि गएर हामीहरूले गर्न खोजेको सङ्घर्ष प्लस गर्न नसकेको कुराहरू चाहिँ बुझिन्छ होला जस्तो लाग्छ मैले यो मेरो इक्जाम्पल मार्फत। सो यही कुरा सेयर गर्नु थियो मलाई। यसरी चाहिँ हामीले सक्दैन रहेछौँ बिजनेस गर्न जस्तो लागेर नसकेको थियौँ हामीले। सो अरूहरूको पनि कतिजनाको यस्तै होला। अनि अर्को कुरा, हामीहरूले ठ्याक्कै टिनेज इयरमा पैसा चाहिन्छ त सबैलाई लाग्दो नै रहेछ, किनकि मेरो भिडियोमा कमेन्ट गर्नेहरूको पनि कतिजनाको गेमिङ, एडिटिङ के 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 आइडी देखिरहेको हुन्छु क्या। अनि जसको चाहिँ त्यो आइडी खोलेर हेर्दाखेरि दुईवटा, एउटा, तिनवटा, चारवटा भिडियो हालिरहेको, त्यो भिडियो हाल्नुको रिजन पनि हालिरहेँ कन्टिन्यू गरेँ भने पछिमा पैसा आउँछ कि भन्ने रिजन हो। कसै कसैले अब मार्केट प्लेसमा सामान हालेर बेचेको, मेरो पनि अब त्यो फाइनेन्सियली चाहिँ आफै इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने लागेर चाहिँ घरि मार्केट प्लेसमा पैसा हालेँ, सरी सामानहरू हालेँ। अनि त्यस पछाडि गएर घरि चाहिँ फेसलेस च्यानलहरू बनाएर कतिचोटि ट्राई गरेँ मैले पनि। सो अहिले चाहिँ बल्ल यो मेरो आफ्नो केही नलागिसकेपछि होइन, मैले मेरो अनुहारै देखाउनु पर्ने रहेछ भनेर सो अनुहार देखाएर भिडियो बनाउँदैछु। यही कुरा सेयर गर्न। सो अब यो यही हो मैले सेयर गर्न खोजेको चाहिँ, हामीले बिजनेस गर्दाखेरि चाहिँ, बिजनेस गर्न खोज्दाखेरि चाहिँ आउन सक्ने च्यालेन्जेसहरू अनि हाम्रो सोचाइ, मैले मेरो फ्यामिलीलाई भन्न नसक्ने कुराहरू चाहिँ यहाँनिर बुझिन्छ होला। सो त्यही भएर मलाई सेयर गर्न मन लाग्यो, सेयर गरेको। Bye bye.